नमस्कार, स्कुल न्युज नेपाल टिभीमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता घनश्याम तिमल्सिना एन्टिना। दर्शक महानुभावहरू, शैक्षिक समाचारहरू सङ्कलनकै क्रममा यतिखेर हामी आइपुगेका छौँ काठमाडौँ जिल्ला कागेश्वरी मनहरा नगरपालिका वार्ड नम्बर 5 डाँछी नयाँपाटी स्थित अल्पाइन एकाडेमी परिसरमा। अबको बिचमा अल्पाइन एकाडेमी परिसरका विभिन्न गतिविधिहरू यहाँहरूको बिचमा जोड्न चाहन्छु।
Here I am, here I am, how do you do? Father finger, father finger, what do you do? Play guitar, play guitar, that's what I do. फेरि यस्तो गाउनुहोस्। Mother finger, mother finger, where?
गोलो गोलो राम्रो फलेछ, आफै फलेको हो कि होइन होइन, साँच्चै फलेको हो कि होइन होइन, यो प्रकृतिको।
आफ्नै बारेमा। My name is, अब यहाँ आफ्नो नाम लेख्नुहुन्छ होइन, हो कि होइन? My name is, stand up. यहाँ my name is मा हजुरले कसरी आफ्नो नाम हाल्नुहुन्छ?
नमस्ते, तपाईँको नाम?
Sonia Fial.
तपाईँको आसपासमा थुप्रै विद्यालयहरू छ, तपाईँले अल्पाइन एकाडेमी किन रोज्नुभयो?
I'm very fortunate to choose this Alpine Academy because Alpine Academy is only the place where different environment like such as ECS activities, academic qualification are just perfect in it. And all the teachers here are very experienced too. They don't only teach about the education field, they also teach about the other, what's going on our world. They also teach about the activities that's going in the world too. And so that we can get the information not only from books and from also outside the school too. And others, here we can have more different activities that we want, like such ECS is conducted, different ECS are conducted also conducted here, that we want to just increase our activities, our capacity in it. Here we can do everything like speaking capacity and listening capacity.
अबको पालोमा अल्पाइन एकाडेमीका प्रिन्सिपल अनन्तराम ढकाल।
प्रिन्सिपल सर, तपाईँलाई हाम्रो मिडियाहरूमा स्वागत छ।
धन्यवाद। अल्पाइन एकाडेमीमा यहाँहरूलाई हामीले स्वागत गर्न पाउँदा हामी पनि एकदम गौरवान्वित भएका छौँ।
भ्यालीभित्र धेरै विद्यालयहरू छन्, तर अल्पाइन एकाडेमी कसरी फरक छ अरूभन्दा?
यस्तो छ, हामी जसरी स्थापनाकालमा हामीले ग्रामीण भेगमा पनि एउटा गुणस्तरीय शिक्षा दिनुपर्छ भनेर जुन उद्देश्यले हामी यो विद्यालय खोलेका हौँ र त्यसमा हाम्रो एउटा चारजनाको टिम थियो। त्यो चारजनाको टिमले जुन किसिमको लक्ष्यअनुसार हामी अगाडि बढेका छौँ र वर्तमान रूपमा हामीले अहिले खालि पढाउने भन्दा पनि संसारमा गएर बिक्ने खालको जनशक्ति कसरी बनाउन सकिन्छ भन्ने हिसाबमा हामी त्यसलाई निरन्तरता दिनको लागि शैक्षिक प्रदर्शनी, त्यस्तै गरेर अहिलेको वर्तमान अवस्थामा बच्चाहरूलाई एकदमै चाहिने ई ल्याब होइन, साइन्स ल्याब, शैक्षिक वातावरण, विभिन्न प्रोजेक्ट वर्कहरू लगायत यावत जे जति एउटा विश्वस्तरीय स्टुडेन्टहरूले चाहिँ प्राप्त गरेका छन् त्यसको केही थोरै अंश भए पनि हामीले चाहिँ दिएका छौँ। त्यसले गर्दा हाम्रा विद्यार्थीहरू अहिले अमेरिका होस्, अस्ट्रेलिया होस्, विश्वका विभिन्न कन्ट्रीमा गएर राम्रोसँग अध्ययन गरेर राम्रो नतिजा प्राप्त गर्न गएको बेला म यहाँहरू समक्ष अवगत गराउन चाहन्छु।
जस्तो तपाईँ 2 दशकभन्दा लामो समय भइसक्यो तपाईँको विद्यालय स्थापना, हजारौँ हजार अभिभावकहरूले तपाईँलाई विश्वास गरिरहनु भएको छ।
हजुर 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 हजुर।
अल्पाइन एकाडेमीप्रति उहाँहरूलाई ढुक्क रहनको लागि के भन्न चाहनुहुन्छ?
वास्तवमै अब अहिले निजी विद्यालय भनेको समाजले अथवा राज्यले एक किसिमले के छ भने नाफामूलक व्यवसायको रूपमा चाहिँ अङ्गीकार स्वीकार गरेको छ, तर वास्तवमा त्यो होइन। यो सेवामूलक व्यवसाय हो। यो सेवामूलक, यो हामीले वास्तवमा यहाँबाट कुनै चिज कमाउँ, यहाँबाट केही चिज लिएर जाउँ अथवा कुन भन्नुभन्दा पनि यो समाजलाई शैक्षिक रूपमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामै हाम्रो तन मन धन वचन र कर्मले हामीले लागिरहेका छौँ। वास्तवमा हामीले अहिलेसम्म यहाँबाट त्यस्तो कमाएर केही लाने अथवा विद्यालय अब अहिले जुन यहाँहरूलाई थाहा छ, विद्यालय एक वर्ष एउटाले चलायो, अर्को वर्ष अर्कोले चलायो, यसरी चाहिँ जुन किसिमको एउटा अस्वस्थ प्रतिस्पर्धा छ त्योभन्दा हामी अलि फरक छौँ र हामीले नितान्त हामी यही स्थानीय नै भएको हुनाले र स्थानीय रूपमै विद्यालय सञ्चालन गर्न गएको हुनाले हामीले 2 दशक होइन, हामी 5 दशकसम्म पनि यो विद्यालयलाई चाहिँ निरन्तरता दिनको लागि हामी हर तवरले लागिरहेका छौँ। यसको लागि जे जे आवश्यक छ त्यो कुराहरू हामीले चाहिँ पूर्ति गर्दै चाहिँ गइरहेका छौँ।
आनन्द सर, तपाईँ एकदमै लामो शिक्षासेवी पनि हुनुहुन्छ। नजिकै एसईई परीक्षा आइरहेको छ नेपालमा। एसईई परीक्षा तयारीका लागि आम अभिभावकहरूको भूमिका के हुनुपर्ला र विद्यार्थीहरूलाई दिने सुझाव के छ तपाईँको?
होइन, वास्तवमै एसएलसी एसईई भनेको एकदमै बच्चाहरूलाई डर त्रास एकदमै छ, त्यस्तो होइन। अब अहिले वास्तवमै एसईई परीक्षा भनेको आफूले जानेका कुराहरू ढुक्कसँग लेख्ने, आफूले जानेका कुराहरू आनन्दसँग बुझ्ने र यही सर्टिफिकेट चाहिँ भोलि को आधारमा आफ्नो चाहिँ उच्च शिक्षा हासिल गर्न जाने हुँदा विद्यार्थी भाइ बहिनीहरूले अझै उसको एसईईको लागि 1.5 महिना बाँकी छ। यस बिचमा आफ्नो समय, विद्यालय समय, आफ्नो पढ्ने समय, आफ्नो चाहिँ एउटा लेख्ने समय, खाने समय, सुत्ने समयको निश्चित एउटा रुटिन तयार गरेर विद्यार्थीहरू लाग्नुपर्छ बिच। र यस बिचमा पुराना क्वेसनहरू कलेक्सन गर्ने, नजानेको कुराहरू साथीहरूसँग सोध्ने, साथीहरूलाई टिचरहरूसँग सोध्ने गर्दा र विशेष गरेर पुराना क्वेसनहरूलाई चाहिँ आफूले मेरो विचारमा एक हप्ता 10 दिनमा चाहिँ एउटा 8वटा सब्जेक्टको एक एक सेट क्वेसन गर्दै आफ्ना शिक्षकसँग साथीसँग चाहिँ त्यो आफूले गरेका कुराहरू सेयर गऱ्यो भने एसईई चाहिँ अझै चाहिँ राम्रो बनाउन सकिन्छ भन्ने मेरो विद्यार्थी भाइ बहिनीहरूलाई सुझाव छ। र अभिभावकहरूले पनि अहिले यो बेला भनेको टिभी हेर्ने अथवा मोबाइलतिर आफू लाग्ने भन्दा पनि आफ्ना छोराछोरीसँग बसेर आफू पत्रिका पढ्ने अथवा कुनै पनि किताब पढ्ने र छोराछोरीहरूलाई पनि पढ्नलाई चाहिँ उत्प्रेरणा दिनुपर्ने एकदमै समय हो। यस अवस्थामा खालि विद्यार्थीलाई मात्रै होइन, यो भनेको एउटा उसको अभिभावकको पनि परीक्षा हो, स्कुलको पनि परीक्षा हो र विद्यार्थीको पनि परीक्षा हो। त्यसले गर्दा त्रिकोणात्मक अवस्थाको चाहिँ परीक्षा हो। जसको घरमा यो वातावरण एकदमै मिल्छ त्यो विद्यार्थी एकदमै अब्बल, अनुशासित र राम्रो गर्छ र उसको उच्च शिक्षा पनि राम्रो हुन्छ। त्यसले गर्दा विशेष गरेर अहिले खालि विद्यार्थीको मात्र होइन, यो अभिभावकको पनि परीक्षा हो। त्यसले गर्दा अभिभावक पनि यस बिचमा चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ समय दिनुको लागि म हार्दिक आग्रह गर्दछु।
समय दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद। यहाँहरूले पनि हाम्रा केही कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि यहाँप्रति हामी चाहिँ एकदम हार्दिक कृतज्ञता चाहिँ।
तपाईँको पढ्नुहुन्छ?
म कक्षा 6 मा पढ्छु।
आज एउटा गीत गाउँदै हुनुहुन्छ होइन त? हुन्छ, तपाईँको आफ्नै गीत हो यो? हुन्छ, सुरु गर्नुहोस्।
हामी साना कोपिला देशका कर्णधार हौँ, हामी साना कोपिला देशका कर्णधार हौँ, कुदेर बाँच्न चढ्नलाई शिक्षाको ज्योति भर्न देऊ, शिक्षाको ज्योति भर्न देऊ। हामी साना कोपिला देशका कर्णधार हौँ।
Thank you.
अस्ति हामीले के पढेको थियौँ भन्नुहोस् त?
कति क्लासमा पढ्नुहुन्छ?
म कक्षा 7मा पढ्छु।
तपाईँको छेउछाउमा थुप्रै विद्यालयहरू छ, तर तपाईँले अल्पाइन एकाडेमी किन रोज्नुभयो?
किनकि यहाँ हामीले राम्रो वातावरण पाउन सक्छौँ। यहाँका शिक्षक शिक्षिकाहरू पनि अनुभवी हुनुहुन्छ।
सर, 16 गते अल्पाइन एकाडेमीमा हुने विभिन्न कार्यक्रमहरूको विषयमा जानकारी गराइदिनुहोस्।
नमस्कार, धन्यवाद। 16 गते, माघ 16 गते चाहिँ हाम्रो यस दिन हाम्रो तेस्रो त्रैमासिक परीक्षाको नतिजा प्रकाशन, त्यसपछि हामीले 22 वर्षदेखि गर्दै आएको नियमित सरस्वती पूजा कार्यक्रम र बृहत शैक्षिक प्रदर्शनी कार्यक्रम रहेको छ र यस दिन सम्पूर्ण अभिभावक, शुभेच्छुक सबैमा चाहिँ यस दिनको विद्यार्थीको एउटा क्रियाकलाप शैक्षिक प्रदर्शनी हेरेर प्रतिक्रिया दिनुहुन अल्पाइन एकाडेमी हार्दिक हार्दिक चाहिँ अनुरोध गर्दछ।
सरस्वती पूजाको दिन प्राय स्कुलहरूले निःशुल्क भर्ना अभियान चलाइरहन्छ, अल्पाइन एकाडेमीको त्यो विषयमा अलिकति बताइदिनुहोस् न।
वास्तवमै यो अस्वस्थ प्रतिस्पर्धाको यो हाम्रो शैक्षिक अवस्थामा हामीले अल्पाइन एकाडेमी जसरी 2054 सालमा स्थापना गऱ्यौँ, पहिलो सालदेखि नै हामीले कुनै पनि अब दिन निःशुल्क भर्नाको चाहिँ लिएका छैनौँ र अब आगामी दिनमा पनि त्यो अवस्था आउने छैन भन्ने कुरा मा म चाहिँ के त एक किसिमको आशावादी छु र अहिले पनि हामी त्यस दिनको अवसरमा प्यारेन्ट्सहरूलाई सम्मान स्वरूप केही छुटको व्यवस्था गर्नेछौँ, तर निःशुल्क भर्ना चाहिँ को अवस्था चाहिँ अल्पाइन एकाडेमीमा हुने छैन।
धन्यवाद सर।